नमस्ते। भर्खरै अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले केही अरबी देशहरूको भ्रमण सम्पन्न गरे। साउदी अरेबिया, कतार र युएईको भ्रमण गरेर ठूलो मात्रामा अमेरिकामा लगानी गर्ने लगायतका अमेरिकाबाट थुप्रो हतियारहरू किन्ने एउटा सम्झौता पनि गराएको समाचारहरू सार्वजनिक भएका छन्। उनले राष्ट्रपति भएपछि भ्रमणको पहिलो रोजाइ मध्यपूर्वलाई बनाए। पहिलो कुरा, विश्वका यतिका देशहरू, महत्त्वपूर्ण देशहरू छोडिकन उनले मध्यपूर्वलाई भ्रमणको केन्द्रबिन्दु, पहिलो केन्द्र किन बनाए, एउटा यसबारे निकै ठुलो बहस भइरहेको छ। र अर्कोतिर जुन सम्झौताहरू भएको देखिन्छ त्यसको आकार निकै ठुलो छ। त्यसका दुईटा पाटा देखिन्छन्। एउटा त अरबी देशहरूलाई केही सामान किन्न उनले बाध्य पारेका छन् र त्यसलाई अन्तर्राष्ट्रिय मिडियाहरूले बाध्यताको रूपमा चित्रण गरेका छन्। जस्तो साउदी अरेबिया, कतार, युएई तिनटै देशले विशेष गरिकन अमेरिकाबाट भारी भरकम हतियार किन्ने सम्झौता गरेका छन् र युएईले आफ्नो देशमा एआई एउटा ठुलो प्रोजेक्ट सञ्चालन गर्ने चाहिँ सम्झौता गरेको छ। अब यसले विभिन्न खालका प्रश्नहरू जन्माएको छ। यति बेला ट्रम्पको यो भ्रमण एउटा कोणबाट हेर्नेहरूले रुस र चीनका विरुद्धको लामो खेल भनी टिप्पणी गरेका छन्। ट्रम्प सफल होलान् नहोलान् त्यो आफ्नो ठाउँमा छ। अब उनले जे खेल खेल्न खोजिरहेको अनुमान गरिएको छ त्यो खेल खेल्न सक्ने सामर्थ्य अमेरिकासँग छ कि छैन त्यो पनि आफ्नो ठाउँमा छ। तर आशंका जुन ढङ्गले गरिएको छ त्यसले एउटा भयानक तस्बिर चाहिँ देखाउँछ। यदि यो आशंकाको कोणबाट उठेको कुरा अर्थात् रुस र चीन वा त्यसको सेरोफेरोमा रहेका केही चिजहरूका विरुद्धमा अमेरिकाको लामो लडाइँ अथवा चाहिँ एउटा दीर्घकालीन चाहिँ तपाईँको बाटोबाट गएर दुवै देशलाई परास्त गर्ने ट्रम्पको योजना रहेको छ भन्ने चिजमा केही दम देखिन्छ। माने मध्यपूर्वको समग्र चाहिँ तपाईँको तस्बिर हेर्दा। अब यदि यो होइन भने अर्को कोणबाट के पनि बहस भइरहेको छ भन्छ भने अमेरिकाको जो हतोत्साही एउटा पन बढ्दै गएको छ, जस्तो उनीहरूले धेरै ठुला चाहिँ घोषणा गरे, संसारका धेरै देशलाई उनले धम्की दिए, होइन, युरोपका देशहरूलाई अथवा मध्य अमेरिकन देशहरूलाई, चीनलाई, होइन, करको नाम उनले धम्की दिए। तर धम्की जसरी दिए अब त्यो धम्कीपछि जसरी चाहिँ झुक्दै पनि गएका छन्। जस्तो चीनसँगै मामिला, विश्वका सबै देशमा लगाएको कर त उनले 90 दिनको निम्ति स्थगित गरेर 10% सीमित राखेका छन्। चीनका विरुद्धको कर उनले स्थगित गरेका थिएनन्, तर भर्खरै जेनेभामा चाहिँ अमेरिका र चीनका बीचमा वार्ता भयो र एउटा सम्झौता जो अगाडि देखा पर्यो त्यसले ट्रम्प निकै लत्रेको देखाउँछ। जस्तो सारमा अहिले 90 दिनको निम्ति छ, यो पनि 90 दिनको निम्ति बाँकी बीचमा छलफल गर्दै जाने गरी 90 दिनको निम्ति अमेरिकाले चिनिया सामानमा 30% कर लगाउने र चीनले अमेरिकन सामानमा 10% कर लगाउने एउटा सहमति भएको छ। अब यो सहमतिलाई संसारभरिका विश्लेषकहरूले चीनको हातमाथि परेको, यो सहमतिबाट पनि चीनको हातमाथि परेको भन्ने टिप्पणी गरेका छन्। मैले यो किन उठाएँ भन्छ भने जस्तो कर युद्धमा चीनसँग नै टेक्न नसकिरहेको अमेरिका मध्यपूर्वमा रुस र चीनका विरुद्धको एउटा रणनीति अगाडि बढाउन सक्छ कसरी, यो एउटा शङ्काको घेरामा आफू छँदैछ। तर चाहिँ अहिले जे आए समाचार जे आइरहेका छन् तिनलाई अलिकति चाहिँ यहाँ उठाएर मैले विशेष गरिकन रुस, चीन वा अरू शक्तिहरूका विरुद्ध यदि ट्रम्पको लामो खेल हो भने त्यो खेल के हुन सक्छ, कहाँ कहाँ जोडेको छ त्यो खेल र त्यसको परिणाम के हुन सक्छ, के ट्रम्प सफल हुन्छन्? यदि यो सपना हो भने पनि त्यो सपनामा उनी सफल हुन्छन्? यो प्रश्नमा मात्रै आज म केन्द्रित हुनेछु। पहिले म अलिकति समाचारमा जान चाहन्छु। व्हाइट हाउसको एउटा बुलेटिन छ, यसले 13 मेमा लेखेको छ, President Donald Trump secure historic 600 billion investment commitment in Saudi Arabia. Saudi अरेबियाले अमेरिकामा 600 अर्ब डलर लगानी गर्ने एउटा प्रतिबद्धता देखाएको छ, जनाएको छ। माने साउदीले 600 अरब, अब उनीहरूको भनाइअनुसार त्यो बढेर 1000 अरब पनि पुग्न सक्छ भन्ने छ। त्यहीसँग जोडेको यो त साउदीले गर्ने लगानी भयो, अमेरिकामा गर्ने लगानी भयो। अर्को चाहिँ साउदीलाई के किनाए त ट्रम्पले? The times of इजरायलले 13 मेमा लेख्यो, Trump signs deal with Saudis including biggest ever 142 billion arms agreement. 142 Arab dollar बराबरको हतियार अमेरिकाबाट साउदीले किन्ने सम्झौता भयो। यो चाहिँ अमेरिकाको व्यापार भयो। अब अर्को समाचार, त्यो पनि व्हाइट हाउस नामको एउटा बुलेटिन, अमेरिकन बुलेटिन हो, राष्ट्रपति कार्यालयको बुलेटिन। त्यसले 14 मेमा लेख्यो, President Donald Trump secures historic 1.2 trillion economic commitment in Qatar. कतारले 1.2 ट्रिलियन लगानी अमेरिकामा गर्ने भने कतारले प्रतिबद्धता जनायो अथवा त्यो सम्झौता भयो। अनि ब्लुमबर्गले 14 मेमा लेख्यो, US announce more than 2043 billion in deals with Qatar. अर्को कतारसँग जो व्यापारिक सौदाबाजी हो अमेरिकाले बेच्ने 243 अरब डलर बराबरको सामानहरू चाहिँ तपाईँको अमेरिकाले कतारमा निर्यात गर्ने भयो। राइटरको अर्को 16 मेको समाचार, Trump announce 200 billion in deals during UAE visit, AI agreement signed. UAE Emirate, संयुक्त अरब इमिरेटमा 200 अर्ब डलर लगानी, जसमा चाहिँ तपाईँको एआई एग्रिमेन्ट साइन्ड। कतरले के अरे युएईले 200 अरब डलर बराबरका सामान उसको किन्ने र एआई आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी एउटा विशाल प्रोजेक्ट अथवा एआई उत्पादन गर्ने एउटा ठुलो प्रोजेक्ट चाहिँ युएईमा सञ्चालन गर्ने, अमेरिकाले सञ्चालन गर्ने पनि चाहिँ तपाईँको सहमति भयो। र यही युएईसँग एक महिना अगाडि 21 मार्चमा फोर्ब्सले एउटा समाचार दिएको थियो, UAE pledges 1.4 trillion US investment after Trump meeting. त्यो बेला ट्रम्पसँग भेट हुने बेला युएईका राष्ट्रपतिले 1.4 ट्रिलियन लगानी अमेरिकामा गर्ने प्रतिबद्धता जनाएका थिए। अब यो तिनवटा समाचार हेर्ने हो भने यो तिनवटा खाडी देशहरूको अमेरिकामा अरबौँको होइन हजारौँ अरबको डलर बराबरको लगानी अमेरिकामा गर्ने सहमति भएको देखिन्छ। र ट्रम्पले पनि भनेका छन् अमेरिकामा लगानी गरेर विश्वभरिलाई जो अमेरिकामा लगानी गर्न आउँछ उसलाई करमा धेरै छुट दिने, जसले बाहिर उत्पादन गर्छ त्यसमाथि कर बढाउने, यो ट्रम्पको घोषित नीति हो। सायद यो चाहिँ अब यिनी लगानीकर्ताहरूको आफ्नो व्यापारिक स्वार्थ पनि भयो लगानी, र त्यो लगानी बापत अमेरिकाले ठुलो मात्रामा आफ्ना हतियारदेखि लिएर केही प्रोजेक्टहरू यी देशहरूलाई भिडाएको देखिन्छ। अब ट्रम्पको त्यो भ्रमण बेला अर्को एउटा अनौठो घटना घट्यो। यो घटनालाई हेर्दाखेरि अब गेम, अमेरिकन खेल अलिकति पछिसम्मको निम्ति अलिकति डरलाग्दो ढङ्गले अगाडि बढेको हो कि भन्ने सङ्केत दिन्छ। उनले साउदीमै रहेको बेला सिरियामाथि लगाएको प्रतिबन्ध खारेज गर्ने, हटाउने कुरा मात्रै गरेनन्, अल कायदाका नेता जुलानी, जो अहिले त्यहाँको अन्तरिम सरकार प्रमुख छन्, उनीसँग पनि ट्रम्पले भेटे। साउदीको मध्यस्थतामा पहलमा उनले पनि ट्रम्पले उनलाई जुलानीलाई भेटे। यसको संसारभरि निन्दा भइरहेको छ। अमेरिकाले आतङ्कवादी भनेर उनको चाहिँ तपाईँको टाउकाको मूल्य तोकेको व्यक्तिलाई ट्रम्पले भेटे, साउदी अरबमा भेटे र सिरियामाथि प्रतिबन्ध पुरै खारेज गर्ने, हटाउने घोषणा पनि गरे र यसले एउटा नयाँ मोड दिन खोजेको देखिन्छ। मध्यपूर्वको राजनीतिलाई नयाँ मोड दिन खोजेको तपाईँको देखिन्छ। अब जस्तो एआई जो युएईमा स्थापना, एआईको प्रोजेक्ट स्थापना जो हो, यसको अमेरिकामा व्यापक विरोध भएको छ अहिले। किन ट्रम्पले आफ्नो देशको जो टेक्नोलोजी प्राविधिक गोपनीयता हो त्यो सबै बाहिर लग्दैछन् भन्ने हिसाबले आलोचना पनि भएको छ र लगानी गर्ने देशहरूले जो घोषणा गरेका छन् ठुलो मात्रामा, त्यसमाथि शङ्का व्यक्त गरिएको छ। यति ठुलो रकम प्रतिबद्धता त जनाए, तर यी देशहरूले यति ठुलो रकम अमेरिकामा लगानी गर्न सम्भव छैन। सम्भव नभएको हुनाले यो ट्रम्पको दबाबले बढी काम गरेको अनुमान गरिएका छन्। जस्तो सामान किनाउने कुरामा होस् वा आफ्नो देशमा लगानी गराउने कुरामा होस्, अब ट्रम्पको दबाबले धेरै ठुलो काम गरेको विश्लेषण चाहिँ अमेरिकन मिडियाहरूले पनि गरिरहेका छन्। अब यहाँ बहस कुन ढङ्गले आइरहेको छ भन्छ भने, जस्तो साउदी अरब, युएई र कतारको भ्रमणमा ट्रम्पको अर्को एउटा जोड थियो। जोड कहाँ, त्यो रुससँग जोडेर यहाँ चाहिँ विश्लेषण भइरहेको छ। जोड कहाँ थियो भन्छ भने, जस्तो यो पेरिस जलवायु सम्झौताबाट अमेरिका बाहिर निस्क्यो अथवा जो प्रदूषण, यो कार्बन उत्सर्जनको जो समस्या छ जसले चाहिँ एउटा तापमान बढाइरहेको छ, पर्यावरण विनाश गरिरहेको छ, यो यसलाई रोक्नुको निम्ति जो पेरिस जलवायु सम्झौता भएको थियो त्यहाँबाट अमेरिका निस्क्यो र अहिले साउदी अरब, युएई र कतारलाई पनि ट्रम्पले त्यो दबाब दिए। उनले दबाब के दिए भन्छ भने, जमिन मुनि रहेको जति पनि तेल र ग्यास हो नि, त्यो जति सकिन्छ निकाल। यो चाहिँ पेरिस जलवायु सम्झौतावालाहरूले के भन्छन् त्यसको चक्करमा नलाग। उनको भनाइ के थियो भन्छ भने, अरू 10-15 वर्षपछि अब तिम्रो जमिन मुनिको चाहिँ तपाईँको तेल र ग्यास बिक्ने छैन, बिक्नेवाला छैन, त्यो जमिनको जमिन मुनि नै रहेर चाहिँ त्यो सेतिन्छ। किन भन्छ भने दुनियाँ चाहिँ तपाईँको यो जो चाहिँ एउटा कार्बन उत्सर्जनको समस्याबाट होइन अर्को ऊर्जातिर गइरहेछ, होइन, जस्तो हरित ऊर्जातिर गइरहेछ, सोलर ऊर्जातिर गइरहेछ। त्यसकारणले 10-15 वर्षपछि त तिम्रो जमिन मुनि रहेको तेल पनि बिक्दैन, ग्यास पनि बिक्दैन। त्यसकारणले यही बेला हो पैसा कमाउने। उनले त्यसरी उकासेका छन्, यही बेला हो पैसा कमाउने। जमिन मुनिको अब नबिक्ने, 10-15 वर्षपछि नबिक्ने चिज त्योभन्दा अगाडि सबै झिक रित्तो बनाऊ र पैसा कमाऊ, धनी बन, होइन भने तिमीलाई भोलि पछुतो हुन्छ। यो दबाब दिएका छन्। सम्भवतः उनीहरूले त्यो गर्छन्, ती देशहरूले त्यो गर्छन्। अब यो दबाब कुन कोणबाट आइरहेछ भन्छ भने, एउटा चाहिँ जमिन मुनिको तेल र ग्यास अधिकतम रूपमा निकाल्ने, जति छ सबै निकाल्ने र त्यसको चाहिँ मूल्य कम गर्ने ट्रम्पको दबाब त्यो छ। हामी पनि त्यही गर्छौँ, त्यसको मूल्य कम गर्ने। अब यो मूल्य कम गर्ने कुरा कहाँबाट आइरहेछ त भन्छ भने, धेरै विश्लेषकको अनुमान रुसले जो ग्यास र तेल निर्यात गरेर युक्रेन युद्धमा आफ्नो अर्थतन्त्रलाई दायाँ बायाँ हुन दिएन, त्यसमाथि धक्का दिने योजनाले ट्रम्पले यो रणनीति अगाडि बढाएको बताइरहेका छन् विश्लेषकहरू। जस्तो तेलको मूल्य सस्तो गर्दा अब रुसी ग्यासको निर्यातमा सङ्कट खडा हुन्छ, तेल र ग्यासको निर्यातमा सङ्कट खडा हुन्छ। किन भन्छ भने ओपेक देशहरूले यसको मूल्य तय गर्छन्, जसको एउटा मूल्य महत्त्वपूर्ण सदस्य रुस पनि हो। ओपेकको एउटा ओपेक प्लस भन्छन्, रुस पनि एउटा महत्त्वपूर्ण सदस्य हो। साउदी झन्डै झन्डै अघोषित रूपमा त्यसको लिडर हो, ओपेक सङ्गठनको चाहिँ तपाईँको लिडर हो। र अब त्यो मूल्य निर्धारण गर्दाखेरि ओपेकमा पनि छलफल होला, त्यो त आफ्नो ठाउँमा छ। तर तेलको मूल्य घटाउन, ह्वात्तै घटाउन सफल भएको खण्डमा रुसको निर्यातमा सङ्कट पैदा हुन्छ, रुसको अर्थतन्त्र कमजोर हुन्छ र पुटिन युद्ध अगाडि बढाउन सक्ने हालतमा रहन्नन्। त्यसपछि मात्रै रुसको पराजय सम्भव हुन सक्छ भन्ने रणनीतिक कोणबाट अरबी देशहरूलाई जमिन मुनिको तेल र ग्यास उत्खनन गर्न र त्यसको मूल्य घटाउन ट्रम्पले दबाब दिइरहेका चर्चाहरू अहिले भइरहेका छन्। अब रुससँग जोडिएको उनको रणनीति रुसलाई कमजोर बनाउने। अब जस्तो चीन नीति के हुन सक्छ त? जस्तो अब यी दुई देश भनौँ, युएई र साउदी ब्रिक्समा सामेल भइसकेका देशहरू हुन् र चीनसँग सबैभन्दा ठुलो व्यापार गर्ने मध्येका देशहरू पनि हुन् यी देशहरू। त्यो मात्र होइन, व्यापार मात्र होइन कि गैर डलर मुद्रामा व्यापार गर्ने देशहरू हुन्। जस्तो साउदी र युएईले चीनसँग चाहिँ तपाईँको आफ्नो मुद्रामा चाहिँ कारोबार गर्छन्, उनका बिचमा त्यो सहमति भएको छ। दोस्रो र यससँग जोडिएको तेस्रो कुरा के हो भन्छ भने त्यो क्षेत्रमा चीनको विशाल चाहिँ भौतिक पूर्वाधार छ, विकास गरेको छ। बीआरआई परियोजनाको नाममा चीनले थुप्रो लगानी गरेको छ र सडकहरू बनाएको छ, जस्तो चाहिँ गाडी बस यातायात सडक भयो, त्यसपछि रेल तपाईँको लाइन भयो, सामुद्रिक चाहिँ तपाईँको के अरे चाहिँ उबर, सबै क्षेत्रमा ठुलो लगानी गरेको छ। अब साउदी र युएई कतारलाई आफ्नो ग्रिपमा राख्ने बित्तिकै यदि ट्रम्पले सोचेअनुसार सफल भयो भने चीनको बीआरआई परियोजनामा ठुलो धक्का लाग्छ यदि सफल भयो भने। र अमेरिकाको त्यो रणनीति पनि हो, किन भन्छ भने मध्यपूर्व भएरै बीआरआईका सबै रुटहरू युरोपतिर जान्छन् र मध्यपूर्व अहिले संसारको व्यापारिक केन्द्र पनि हो, हैन। जस्तो यिनै देशहरू नै संसारको सबैभन्दा ठुला व्यापारिक केन्द्र र तीव्र गतिमा विकास भइरहेका देशहरू हुन् र यिनै देशहरूबाट चीनलाई कटाउनुको निम्ति जस्तो बाइडेनको पालामा आइमेक भन्ने एउटा सम्झौता भएको छ, त्यो बीआरआईलाई मध्यपूर्वबाट कटाउने योजनामै त्यो भएको हो। जस्तो इन्डियाबाट इजरायल हुँदै युरोपतिर लैजाने, इजरायल साउदी अरब युएई हुँदै युरोपतिर लैजाने एउटा रुटको सम्झौता बाइडेनले गराएका थिए, तर त्यो कार्यान्वयन भएर अगाडि बढ्न सकेको छैन। ट्रम्पको पनि त्यो नीति दिन्छ, कसरी चीनलाई ती देशहरूलाई आफ्नो ग्रिपमा ल्याउने बित्तिकै कसरी चीनलाई त्यहाँबाट अलग थलग बनाउन सकिन्छ, एउटा यो कल्पना हुन सक्छ। र मानौ यी देशहरू साँच्चीकै अमेरिकनहरूले बनाएको योजना अनुसार अगाडि बढे भने चीनलाई अलिकतिकै असजिलो चाहिँ निश्चित रूपमा हुन्छ, किनभने त्यो क्षेत्र निकै ठुलो व्यापारिक केन्द्र भएको हुनाले। जस्तो तेस्रो इरान नीति, अहिले यो अरबी देशहरूको भ्रमणको बेला ट्रम्पको इरान नीति के हुन सक्छ, जस्तो उनी एकपटक फेरि सिया र सुन्नीको विभाजन चर्काउने योजनाबाट आइरहेका छन् र त्यो विभाजन बेगर इरानलाई अलग थलग बनाउन सम्भव छैन। जस्तो यो पछिल्लो कालमा यो फिलिस्तिन र इजरायलका बिचमा जो युद्ध सुरु भयो, त्यसपछि झन्डै झन्डै सिया र सुन्नीहरू एक ठाउँमा छन् अहिले फिलिस्तिन मुद्दामा र मध्यपूर्वका क्षेत्रीय चाहिँ तपाईँको मुद्दाहरूमा एक ठाउँमा जस्तै देखिएका छन् मूलभूत एजेन्डाहरूमा। अब फेरि सिया र सुन्नीको बिचमा विभाजन ल्याउने, किनभने त्यो क्षेत्रमा सिया देशहरू कमजोर छन्, जस्तो चाहिँ हिजबुल्ला भयो अथवा यमन भयो जहाँ हुती छ र इरान लगायतका केही देशहरू छन्। इराकमा पनि सियाहरूको ठुलो बाहुल्यता छ। बाँकी लगभग सबै देशहरू सुन्नी बहुल चाहिँ तपाईँको मुस्लिम देशहरू हुन् र यिनी देशहरूलाई सुन्नीको नाममा इरानका विरुद्धमा खडा गर्न सकियो भने इरानलाई समाप्त पार्न सकिन्छ, इरानलाई कमजोर बनाएर सिद्ध्याउन सकिन्छ, जसले गर्दाखेरि इजरायलमाथिको जो सधैँको खतरा हो त्यो खतरालाई चाहिँ तपाईँको टार्न सकिन्छ, त्यसलाई किनारा लगाउन सकिन्छ भन्ने ट्रम्पको एउटा योजना हो। र यही योजना अन्तर्गत चौथो उद्देश्य उनको हुन्छ एब्राहम एकर्ड। जस्तो एब्राहम एकर्ड भन्ने उनी पहिलोपटक राष्ट्रपति भएको बेला एउटा प्रस्ताव अगाडि बढाए। त्यो प्रस्ताव के थियो भन्छ भने एब्राहम एकर्ड नाम गरेको त्यो एउटा सम्झौता प्रस्ताव, जस्तो त्यसमा अहिले चार देशले हस्ताक्षर गरेका छन्, जस्तो बहराइन भयो, त्यसपछि चाहिँ तपाईँको सुडान भयो, मोरक्को भयो, अनि त्यसपछि युएई, चार देशले हस्ताक्षर गरिसकेका छन्, साउदीले हस्ताक्षर गरेको छैन। र ट्रम्पको एब्राहम एकर्डको उद्देश्य के छ भन्छ भने त्यो एकर्डमा सम्झौता गर्ने देशहरूले पहिलो शर्त इजरायललाई मान्यता दिनुपर्ने, इजरायलको अस्तित्व स्वीकार गर्नुपर्ने नम्बर 1, इजरायलको र इजरायलसँग कूटनीतिक सम्बन्ध चाहिँ कायम गर्नुपर्ने पहिलो कुरा। दोस्रो चाहिँ इजरायलसँग सम्बन्ध कायम गरिसकेपछि फिलिस्तिनको मुद्दा उठाउन नहुने अथवा फिलिस्तिनको बारेमा चाहिँ चासो नराख्ने। र यो दुईटा काम गरे बापत जसले एब्राहम एकर्डमा हस्ताक्षर गर्छ ती अरबी देशहरूलाई अमेरिका र इजरायलले सुरक्षाको प्रत्याभूति दिने ग्यारेन्टी गर्ने। एब्राहम एकर्डमा मुख्य बुँदाहरू यिनी छन् र त्यो बुँदालाई अगाडि बढाउने खेल ट्रम्पको कहाँ देखिन्छ भन्छ भने सिरिया आएर देखिन्छ। यो ग्रेटर इजरायल स्थापनाको एउटा चाहिँ तपाईँको योजना हो। जस्तो अरबी, जस्तो साउदी, युएई, एकछिन मानुस जस्तो बहराइन, मोरक्को लगायत केही देशले गरिसकेका छन्। अब त्यस्तै गरेर जस्तो इजिप्ट भयो, जोर्डन भयो, अब केही मुख्य देश बाँकी छन्। यिनी देशहरूलाई सिरियासम्म अहिले पुगे, एब्राहम एकर्डमा हस्ताक्षर गराए भने मलाई लाग्छ फिलिस्तिन मुद्दा सकिन्छ, उनको तर्फबाट सकिन्छ, उनीहरू उठाउँदैनन् फिलिस्तिनको मुद्दा उनीहरू उठाउँदैनन्। र फिलिस्तिनको मुद्दा समाप्त भयो भने ग्रेटर इजरायलको स्थापनाको बाटो खुल्छ। किन भन्छ भने त्यहाँ फिलिस्तिन हुँदैन, जो फिलिस्तिन भूभाग भनिएको छ त्यो पनि अब इजरायल हुन्छ। ट्रम्प त्यहाँ खेलिरहेका छन् र त्यसको निम्ति उनले सिरियामाथि लगाएको प्रतिबन्ध हटाउने नम्बर 1, सिरियामा रहेका अमेरिकन सेनाहरू फिर्ता गर्ने नम्बर 2, र दोस्रो चाहिँ जुलानीसँग भेटेर उनले के भने भन्छ भने तिमी एब्राहम एकर्डमा हस्ताक्षर गर अथवा इजरायललाई मान्यता दिलाउने र फिलिस्तिनबाट पछि हटाउने, यो प्रस्ताव जुलानीसँग पनि उनले राखे। अब यो चारवटा योजनामा ट्रम्प खेलिरहेका छन्। जस्तो यो मध्यपूर्वको जो भ्रमण एउटा दीर्घकालीन रूपमा बिस्तारै रुसलाई एउटा कमजोर बनाउने, आर्थिक सङ्कट पैदा गर्ने, तेलको मूल्य घटाएर, र दोस्रो चीनको BRI अथवा मध्यपूर्वमा चीनको चाहिँ तपाईँको पकड यसलाई कमजोर बनाउने उनलाई ग्रिपमा ल्याएर, तेस्रो चाहिँ तपाईँको के अरे इरानलाई अलगावमा पार्ने र इरानलाई सिद्ध्याउने, समाप्त पार्ने, र चौथो चाहिँ एब्राहम एकर्ड चाहिँ स्थापित गर्ने र फिलिस्तिन मुद्दा चाहिँ समाप्त पार्ने। यो चारवटा खेल ट्रम्पले खेलिरहेको हुनाले उनले आफ्नो भ्रमणको पहिलो भ्रमणको चाहिँ क्षेत्र बनाए मध्यपूर्व अरबी देशहरूलाई। यो चारवटा चिजको महत्त्व हेरिकन भन्ने चाहिँ अहिले बहस व्यापक रूपमा भइरहेको छ र यो चाहिँ यथार्थको नजिक पनि देखिन्छ, सत्यताको नजिक पनि देखिन्छ अमेरिकनहरूको कल्पनाको कोणबाट हेर्दा। अब यहाँ चाहिँ हामीले सोच्ने के हो भन्छ भने जस्तो अमेरिकाले त सोच्यो, ट्रम्पले सोचे, तर उनको सोचले सबै काम भइहाल्ने भए अमेरिका यति कमजोर हुन्थेन। जस्तो अहिले चाहिँ अस्तित्व रक्षाको निम्ति धाक धम्की गुन्डागर्दीको बाटोमा उत्रिनु पर्ने थिएन। जस्तो पनामामा सेना लैजान्छु, ग्रिनल्यान्ड कब्जा गर्छु, क्यानाडालाई 21औं चाहिँ तपाईँको राज्य बनाउँछु होइन, आदि इत्यादि। अथवा अरू देशहरूलाई पनि जस्तो करमा विभिन्न धम्की जस्तो उनले के धम्की दिए भन्छ भने जसले अमेरिकामा लगानी नगरेर बाहिर लगानी गरेर अमेरिकामा सामान पठाउँछ ती देशहरूमाथि कर बढाउँछु भन्नेदेखि लिएर ट्रम्पले के पनि भन्छ भने चिनिया उत्पादित सामानहरू जसले चाहिँ उपभोग गर्छ ती देशहरूमाथि मैले प्रतिबन्ध लगाउँछु, कर वृद्धि गर्छु सम्ममा ट्रम्प ओर्लेका छन्। अहिले ओर्लेका छन्, उनी त ओर्लेका छन्, सबै धम्कीको भाषा छ। त्यसैले पहिलो कुरो यहाँ हेर्ने के हुन्छ भने अमेरिका यति सामर्थ्यवान भइदिएको भए यो धाक धम्की र गुन्डागर्दीमा उत्रिँदै उत्रिँदैन थियो, जसको कारणले अब सयौँ वर्षदेखिका सहयात्री भनेका युरोपियनहरू पनि भट्केर अमेरिका विरुद्ध गइरहेका छन्, अमेरिका विरोधी भइरहेका छन्। त हिजो युरोपियन युनियनसँग मिलेर त गर्न नसकेको काम अमेरिकाले एक्लैले कसरी गर्छ, त्यो पनि यत्रो बोझिलो ऋण बोकेको अवस्थामा। त्यसकारणले अमेरिकन सोच अगाडि जाने कुरा संदिग्ध छ, निश्चित रूपमा संदिग्ध छ। उसले जसलाई निशाना बनाइरहेको छ ती देशहरू एक त कमजोर छैनन् र दोस्रो अमेरिकाले जे प्लानिङ गरेको छ त्यसको विकल्प खोजेर पनि उनीहरू बसेका छन्। जस्तो रुसकै स्थिति पनि त्यो देखिन्छ। यिनले यत्रो 16-17 हजार प्रतिबन्ध लगाउँदाखेरि पनि रुस ढलेन, विकासै गर्यो होइन। चीनसँग पटक पटक व्यापार युद्ध भयो। यो अहिले पनि रिपोर्ट आइरहेका छन्, चीनको अर्थतन्त्र कल्पना गरेभन्दा बढी तीव्र रफ्तारमा विकास भइरहेको छ र अमेरिकाको माइनसमा आइरहेको छ अहिले पनि ट्रम्प आएपछि। भनेपछि परिस्थिति उनीहरूले सोचे जस्तो देखिन्न, त्यो आफ्नो ठाउँमा छ। अब तर यो सम्झौता जो अरबी देशहरूसँग यिनीहरू एउटा दुविधामा कहाँ देखिन्छ भन्छ भने त्यो धाक धम्कीले चाहिँ उनले गरिरहेका छन् भनी प्रष्ट रूपमा देखिन्छ। मैले भने जस्तो युए र साउदी त ब्रिक्समा सामेल भएका देशहरू हुन्, उनी के गर्छन्, ब्रिक्सबाट निस्किन्छन् अब होइन। हामी अलिकति यसको चर्चा अलिकति पछि गरौँला। र अब यसको अप्रत्यक्ष जवाफ र रुसले चीनले पनि दिएका छन्। सायद त्यो अरबी देशहरूलाई पनि एउटा अप्रत्यक्ष चेतावनी हो, अमेरिकालाई पनि सन्देश हो होइन। जस्तो पुटिनले इरानको भ्रमण गर्ने कुरा आइरहेको छ, उनले साउदी र युएको भ्रमण त पोरै गरेका हुन्, एक दिन भ्रमण गरेका थिए। अब इरानको भ्रमण गर्ने कुरा आइरहेको छ र चीन फिलिस्तिनमा एकदमै सक्रिय भइरहेको छ, एकदमै सक्रिय भइरहेको छ। र अहिले भर्खरै जो विजय दिवस थियो रुसमा, 80औं विजय दिवस, नाजी जर्मनीलाई हराएको 80औं विजय दिवसको उपलक्ष्यमा चिनिया राष्ट्रपति रुस गएका थिए र त्यहाँ उनीहरूले एउटा संयुक्त वक्तव्य जारी गरे। त्यसको एउटा बुँदा के छ भन्छ भने के अरे चाहिँ तपाईँको China and Russia declare new era of cooperation in joint statement, संयुक्त वक्तव्यमा सहकारीको नयाँ युग भनेर एउटा पदावली त्यहाँ राखिएको छ। सहकारीको नयाँ युग र विश्वका लागि नयाँ नीति, समग्र नीति, सुरक्षा नीति, आर्थिक नीति, राजनीतिक नीति, सबै नीतिहरू सम्भवतः ब्रिक्स मार्फत रुस र चीनले अब जारी गर्ने तयारीतिर अगाडि बढिरहेको देखिन्छ त्यो वक्तव्य तपाईँको हेर्दा। अब हामी यहाँ जाउँ। अमेरिकाले जे खेल खेल्न खोजेको छ त्यो कति यथार्थवादी छ, यसलाई हेरौँ। अब जस्तो रुसको कोणबाट हेर्दाखेरि ओपेक भन्ने जो तेल निर्यातक देश हो त्यसको एउटा सदस्य रुस पनि हो र त्यसभित्र एकदमै महत्त्वपूर्ण देश रुस पनि हो, अरू थुप्रै देशहरू पनि छन्। ल साउदी र युएई जालान, तर ओपेकका सबै देशहरू अमेरिकाको नीतिमा जाँदैनन्। रुस जाने कुरा भएन, जस्तो तेलको मूल्य घटाउने जो कुरा आइरहेछ, यस्तो अवस्थामा साउदी र युएईले मात्रै तेलको मूल्य घटाएर उनीहरू अगाडि कसरी जान सक्छन् वा ओपेकमा कसरी रहन सक्छन् भन्ने एउटा प्रश्न चाहिँ तपाईँको खडा हुन्छ र रुस त्यसको महत्त्वपूर्ण चाहिँ निर्णायक सदस्य पनि हो, पहिलो कुरा। दोस्रो, अहिलेको हामीले परिस्थिति हेर्नुपर्ने हुन्छ। जस्तो अहिलेको भूराजनीति के हो भन्छ भने ब्लक ध्रुवीकरण, जस्तो पश्चिम र ग्लोबल साउथ भन्ने जो शब्द अथवा चाहिँ एक ध्रुवीय विश्व र बहुध्रुवीय विश्व भन्ने जो विभाजन भइरहेछ, अहिलेको जो ध्रुवीकरण हो कुनै व्यापारमा केन्द्रित रहेको वा चाहिँ तपाईँको सामरिक सन्तुलनमा केन्द्रित रहेको ध्रुवीकरण मात्रै अहिले होइन। अहिलेको ध्रुवीकरण चाहिँ विचारधारात्मक ध्रुवीकरण हो, दृष्टिकोणको ध्रुवीकरण हो, चिन्तन, मूल्य, मान्यता र आफ्ना चाहिँ तपाईँको आफ्नोपनको चाहिँ ध्रुवीकरण हो। यो ध्रुवीकरणले सबैभन्दा बढी असर गर्नेवाला छ। त्यसैले मलाई के लाग्छ भन्छ भने जुन अमेरिकाको विरुद्धमा यो जस्तो एसिया, ल्याटिन अमेरिकाको एउटा रुझान जो हामीले हेऱ्यौँ त्यो मात्रै होइन, एसियामा पनि आसियान जस्ता सङ्गठनहरू अमेरिकाको विरुद्धमा जो रुझान देखाएका छन्, अहिले जसरी अगाडि बढिरहेका छन्, यो चाहिँ तपाईँको रुस र अमेरिकाको विवादमा अमेरिकीले रुसलाई साथ दिएको मात्रै होइन, उनीहरू पश्चिमा आधिपत्य, अहिलेसम्मको पश्चिमा आधिपत्य र त्यसको अत्याचारका विरुद्ध ध्रुवीकृत भइरहेका छन्। त्यसकारणले यो लडाइँ अब कहाँ जान्छ भन्छ भने ध्रुवतिर जान्छ, ध्रुवीकरणतिर अब जोडिन्छ। बिस्तारै बिस्तारै भूराजनीतिक ध्रुवीकरणतिर जोडिन्छ। ट्रम्पले सोचे जस्तो व्यापारिक ध्रुवीकरणमा अब यो चाहिँ सीमित रहँदैन। यो बेला जस्तो साउदी अथवा युएई जस्ता देशहरूलाई पनि 10 पटक सोच्नुपर्ने अवस्था आउँछ। एउटा त उनीहरू इस्लाम जगतबाट अलगावमा पर्छन्, सिङ्गो विश्वबाट पनि अलगावमा पर्छन्। जस्तो मैले भने अफ्रिका, ल्याटिन अमेरिका, एसियामा जो ध्रुवीकरण भइरहेको छ त्यहाँबाट पनि अलगावमा पर्छन्। त्यसकारणले अब अमेरिकाले त्यस्तो चाल चल्यो माने त्यसमा पनि पछिल्लो कालमा युक्रेन द्वन्द्वपछि यदि मध्यपूर्व र चाहिँ अफ्रिकामा सबैभन्दा ठुलो तीव्र रफ्तारमा सम्बन्ध विकास भएको र प्रभाव विस्तार भएको यदि कुनै देश हो भने त्यो रुस हो। रुस कमजोर छैन, रुस मध्यपूर्वमै पनि कमजोर छैन, निकै बलियो छ। अब साउदी र युएई जस्ता देशहरू भोलि घेराबन्दीमा पर्न सक्छन्। जस्तो मिश्रले चाहिँ तपाईँको यिनीहरूलाई साथ दिँदैन। अहिले पनि मध्यपूर्वमा रुससँग सबैभन्दा बलियो सैन्य सहकारी भएको देश इजिप्ट हो। इरानपछि चाहिँ तपाईँको इजिप्ट हो पश्चिम एसियामा, के अरे इजिप्ट त अफ्रिकन देश भयो, उत्तरी अफ्रिका। र यिनीहरूलाई त्यति सजिलो किन यो ब्लक ध्रुवीकरणमा जान्छ। अब यो बिस्तारै बिस्तारै त्यो व्यापार ध्रुवीकरणमा मात्रै यो चाहिँ तपाईँको सीमित रहँदैन। अर्को चाहिँ तपाईँको विशेषता रुसको के हो भन्छ भने रुस आत्मनिर्भर देश हो, यो परनिर्भर देश होइन। त्यसकारणले अमेरिकनहरूले अलगावमा पारेर रुस सजिलै अलगावमा पर्ने स्थिति चाहिँ देखिँदैन। जस्तो चिनियाहरूले भने नि हामी ट्रम्पसँग किन डराउँदैनौँ भन्छ भने हामीले जे विकास गरेका छौँ त्यो हाम्रो आफ्नो विकास हो, हाम्रो पुँजी हो, हाम्रो स्रोत साधन हो, हाम्रो जनशक्ति हो, हाम्रो आफ्नो जग छ, हाम्रो आफ्नो आधार छ। यो ट्रम्पले हल्लाएर हल्लिँदैन जब पनि। रुसको पनि त्यही हो। रुसी इतिहास हेर्दाखेरि पनि उनीहरू बरु निर्यातको निम्ति कम उत्पादन गर्छन्, बढी उत्पादन उनीहरू आत्मनिर्भरताको निम्ति गर्छन् अथवा आफ्नो उपभोगको निम्ति बढी गर्छन्। त्यही कारण यो रुसीहरूको प्रवृत्ति हो, एउटा विशेषता हो धेरै पहिलेदेखि। त्यही कारणले रुस लगभग पश्चिमासँगका हरेक युद्धमा विजेता बन्दै आएको छ, किन उसका खुट्टा बलिया छन्। अब यहाँ चाहिँ अर्को जोखिम के छ भन्छ भने जस्तो अरबी देशहरू जस्तो ट्रम्पले कल्पना गरे जस्तो दिशामा जाँदा अरबी देशहरूले ठुलो जोखिम मोल्नुपर्ने स्थिति आउँछ। एउटा घरभित्रै विद्रोह, जस्तो अहिले गाजा युद्धपछि झन्नै झन्नै त्यहाँ चाहिँ हिजो सुन्नीका नाममा जो एउटा प्रभाव अमेरिकनहरूले पश्चिमाले जमाएका थिए त्यो लगभग अन्त्य भइसकेको छ जनस्तरमा। अमेरिकाप्रति सहानुभूति छैन, अमेरिका इस्लाम विरोधी हो, फिलिस्तिन विरोधी हो भन्ने कुरा स्थापित भएको छ। र खुलेर नाङ्गो रूपमा जाँदा साउदी युएई जस्ता शासकहरूले आन्तरिक विद्रोहको सामना गर्नुपर्छ, एउटा आन्तरिक विद्रोहको। र दोस्रो कुरा, यदि साँच्चीकै त्यो ढङ्गले गए भने इरानको खतराको सामना पनि गर्नुपर्छ, किन इरान कमजोर देश अब होइन होला। 10 वर्ष अगाडि उनीहरूले चाहेको भए, बल प्रयोग गरेको भए इरानलाई समाप्त पार्न सक्थे होलान्, तर अब सम्भव छैन। किन भन्छ भने मैले विश्वको भूराजनीतिक ध्रुवीकरण जसरी ध्रुवीकृत भयो नि, यति बेला इरान भनेको के हो मध्यपूर्वमा चीन र चाहिँ तपाईँको रुसको निम्ति चाहिँ त्यो चाहिँ मुटु हो, इरान मुटु हो। इरानलाई कुनै पनि हालतमा यिनीहरूले ढल्न दिँदैनन्, किन त्यो पश्चिमाहरूलाई चेक एन्ड ब्यालेन्समा राख्ने त्यो शक्ति भनेकै तपाईँको इरान हो। त्यसकारणले अब यसरी ध्रुवीकृत भएर साउदी र युएई जस्ता देशहरू अगाडि बढे भने उनले अर्को खतराको सामना गर्नुपर्ने अवस्था आउँछ रुसको कोणबाट हेर्दा। जस्तो चीनको कोणबाट हेर्दा मैले भने जस्तो यिनै अरबी देशहरू जसले अहिले ट्रम्पसँग सम्झौता गरे, यिनको व्यापार तुलनै गर्न नसकिने गरी चीनतिर ढल्किएको छ। चीनसँग जुन व्यापार हुन्छ मात्रामा, त्यसको तुलनामा अमेरिकासँग केही पनि होइन, होइन। यो जोखिम अथवा यो खतरामा उनीहरू जान सक्छन् त्यस्तो चाहिँ देखिँदैन, किन अर्थतन्त्र उनको पुरै डामाडोल हुन्छ। उनीहरू झन्नै झन्नै विकास र व्यापारमा चीन निर्भर छन्, होइन। सिङ्गो खाडी मुलुक चाहिँ चीन निर्भर भएर गइसकेको छ। र अर्को चाहिँ मध्यपूर्व र अफ्रिकी महादेश, त्यसमा पनि उत्तर अफ्रिका जो अरबी क्षेत्र हो, अरबी मुस्लिमहरूको क्षेत्र हो, चिनिया प्रभाव एकदमै ठुलो छ, एकदमै ठुलो छ। चीनले सबैभन्दा बढी संसारमा सबैभन्दा बढी लगानी गरेको क्षेत्र भनेकै अफ्रिका हो। र यससँग चाहिँ तपाईँको न्यु खोज्ने वा यसलाई काउन्टर गर्ने अवस्था साउदी र युएको रहन्छ भन्ने चाहिँ तपाईँको देखिन्न। उनीहरूले सक्छन् चीनको त्यो प्रभावलाई माने अमेरिकाको रणनीतिमा कटाउन चाहेर पनि उनले त्यो सक्छन्, त्यो सम्भावना पनि देखिन्न। र अर्को चीन चाहिँ संसारको सबभन्दा ठुलो म्यानुफ्याक्चरिङ देश हो, म्यानुफ्याक्चर उत्पादन गर्ने, औद्योगिक उत्पादन गर्ने देश हो, जसले संसारको झन्डै आधाभन्दा बढी उत्पादन चीन एक्लैले गर्छ। भनेपछि चीनको अभावमा त संसारको कुनै पनि देशको व्यापारै चल्दैन। अहिले हालत त्यो छ, कुनै पनि देशको व्यापारै चल्दैन, अर्थतन्त्रै चल्दैन। अब यसलाई काउन्टर गर्न अमेरिकनहरूलाई सजिलो छैन र सम्भव पनि तपाईँको देखिँदैन। इरानको पनि यही हो। अहिले मैले भने इरान अहिले इरान मात्रै होइन, अहिलेको इरान चीन पनि हो, अहिलेको इरान तपाईँको रुस पनि हो, अहिलेको इरान उत्तर कोरिया पनि हो। यिनले एक अर्काको बचाउको निम्ति यिनीहरू सबै एक ठाउँमा आउनेवाला छन्। यो सब देखिएको हो। युक्रेन द्वन्द्व पनि यो देखा परेको छ। र इरानको जो आज शान छ त्यसका पछाडि रुस र चीन छन् भन्ने कुरा बुझ्न पनि गाह्रो छैन। इरानलाई चलाउन, समाप्त पार्न पनि सजिलो छैन। सायद मलाई लाग्छ त्यस्तो सजिलो भइदिएको भए ट्रम्प यसरी लत्रिनु पर्ने थिएन। जस्तो त्यही परमाणु वार्ता अघिल्लो कार्यकालमा त त्यो जो 2015 को सम्झौता थियो त्यहाँबाट ट्रम्पले हात झिकेका हुन्, तर अहिले फेरि वार्तामा लागिरहेछन्। वार्तामा किन जानु पर्यो त? त्यो इरानबाट उत्पन्न खतरै हो, अरू केही पनि होइन। किन अहिले इरानसँग रुस छ, इरान एक्लो छैन, चीन पनि छ। त्यस कारणले जुन सम्झौताबाट ट्रम्पले हात झिकेका थिए त्यो सम्झौता फेरि अगाडि बढाएर वार्ता गर्नुपर्ने अवस्थामा उनी आएका छन्, यस्तो देखिन्न। अर्कोतिर जस्तो फिलिस्तिनको मुद्दामा मैले अब्राहम एकर्ड भने, अब फिलिस्तिन मुद्दालाई चाहिँ समाप्त पार्न सम्भव छैन। फिलिस्तिन मुद्दालाई जसले समाप्त पार्ने मिसनमा आन्छ त्यो आफै समाप्त हुन्छ। जस्तो गाजा युद्धपछि फिलिस्तिन संसारको सबैभन्दा बढी ध्रुवीकृत, त्यो मात्र होइन, स्वयं अमेरिकामै फिलिस्तिनको पक्षमा ट्रम्पको भन्दा बढी जनमत छ। त्यही कारणले ऊ अक्सफोर्डमा उनले सरकारले दिने लगानी रोक्नु परिरहेको छ, विश्वविद्यालयहरू बन्द गर्नु परिरहेको छ, विद्यार्थीहरूलाई निकाल्नु परिरहेको छ। अमेरिका पुरी फिलिस्तिनमय छ त्यो गाजा युद्धदेखि, बाँकी दुनियाँको कुरै छोडिदिउँ। त्यसकारणले फिलिस्तिन देशको अस्तित्वको विरुद्धमा जो बोल्छ नि उसलाई चाहिँ तपाईँको विश्व जनमतमा टिक्न र बाँच्न चाहिँ अब सजिलो देखिन्न। किन यो अहिले समकालीन विश्वको सबैभन्दा विस्फोटक मुद्दा हो फिलिस्तिन मुद्दा। यो जीवन्त भएर गयो गयो, फिलिस्तिन राज्य बिना चाहिँ अब यो दुनियाँको अन्तर्विरोध समाप्त हुने, बरु इजरायल मेटिएला तर फिलिस्तिन मेटिने सम्भावना छैन। विश्वको ध्रुवीकरणले त्यो देखाउँछ। त्यस कारणले गर्दाखेरि कुनै पनि कोणबाट ट्रम्पको जस्तो मध्यपूर्व भ्रमणको पछाडिको जो सपना छ त्यो सपना कुनै पनि कोणबाट सार्थक हुने अवस्था चाहिँ मैले देख्दैन। जस्तो होला एकछिनको निम्ति, जस्तो अहिले एउटा ठुलो उतार चढाव र सङ्क्रमणको बिचबाट दुनियाँ त गुज्रिरहेको छ, तर छिनोफानो भइसकेको छैन। यो सङ्क्रमणकै अवधि भएको हुनाले ट्रम्पको धाक धम्कीले काम गरेको छ र सबै देशमा यो, जस्तो युएई, साउदीमा पनि यही हो, कतारमा पनि यही हो। अब कमजोर देश किन डराइरहेछन् त भन्छ भने यति बेला खास जस्तो पनामामा हामी सेना लगेर पनामा कब्जा गर्छौँ, पनामा नहर कब्जा गर्छौँ भनेपछि पनामालाई जो दबाब दिए नि ट्रम्पले, पनामाले त्यो गर्यो। के गर्यो भन्छ भने बिआरआईबाट अलग भयो पनामा, ट्रम्पको हमलाको डरले। बिआरआईबाट अलग त भयो, तर त्यो ट्रम्पको हमलाको डरले भएको छ, इच्छाले होइन। जस्तो ताइवानको मान्यता खारेज गरेको छ पनामाले, भोलि ताइवानलाई फेरि समर्थन गर्यो भने ट्रम्पको धम्कीले गर्न सक्छ, सहमतिले होइन। त यो धम्कीले कति दिन काम गर्छ भन्ने छ अर्को प्रश्न। जस्तो एउटा ध्रुवीकृत यस्तो चाहिँ दुनियाँमा यति चर्को ध्रुवीकरण भइरहेको छ, यो अमेरिकाको धाक धम्की कति दिन चल्छ? अहिले त किन चलेको छ भन्छ भने जस्तो अहिले संसारभरिको एउटा तस्बिर कस्तो देखिन्छ भन्छ भने जुन देश कसैको शिकार भए नि तिनी शिकार भएको भएछ, किन सबै संस्थाहरू मृत जस्तो भइसकेका छ, मरिसकेका छन्। जस्तो राष्ट्रसङ्घले अब केही पनि काम गर्दैन, राष्ट्रसङ्घ मर्यो। जस्तो फिलिस्तिनमाथि त्यत्रो अपराध गरिरहेको छ यहुदीले, राष्ट्रसङ्घले केही गर्न सकेन। युक्रेन द्वन्द्व यसरी अगाडि बढ्यो, राष्ट्रसङ्घले केही गर्न सकेन। अन्त पनि फाटफुट भिडन्त भएको छन्, राष्ट्रसङ्घले केही पनि, राष्ट्रसङ्घ मृतप्राय भइसकेका छ। र बाँकी जो देशहरू छन् ठुला शक्ति राष्ट्रहरू युद्धरत पक्षको रूपमा एक अर्का विरुद्ध खडा छन्। अनि त्यसपछि अब कमजोर देशहरूलाई चाहिँ बचाउने कसले त यहाँ? जस्तो पनामा जोगाउनु कसले? जस्तो भोलि ग्रिनल्यान्डमा चाहिँ तपाईँको अमेरिकाले सेना पठायो भने कि युरोपियन लड्नु पर्यो, होइन भने अमेरिकाले गाली गरेर बस्नु पर्यो, उपाय केही पनि छैन। जस्तो क्यानाडा नै कब्जा गर्यो भने उपाय केही पनि छैन, अब क्यानाडा पक्षमा लडिदिने देशै हुँदैन। त्यस कारणले यति बेलाको परिस्थिति के हो भन्छ भने ठुला शक्ति राष्ट्रहरूका बिचमा लडाइँ छ। अब त्यो लडाइँ जोखिमपूर्ण, ठुला राष्ट्रहरूका बिचको लडाइँ जोखिमपूर्ण हुने भएको हुनाले सानाहरू जो पिसिएका छन् नि त्यसको पक्षमा कदम चाल्ने कुनै पनि देश छैन। जस्तो फिलिस्तिन त्यही शिकार भएको हो। किन फिलिस्तिन बचाउनुको निम्ति या त रुस भिड्नु पर्यो अब, या त चीन भिड्नु पर्यो अमेरिकासँग। रुस र चीन भिड्यो भने विश्वयुद्धमै जान्छ, परमाणु युद्धमै जान्छ, कसैको केही पनि बाँकी रहन्न। त्यस कारणले यो डराइरहेछन् कमजोर देशहरू। र यति बेला मानौ कसैले हामीमाथि हमला गरिदियो भने हाम्रो पक्षमा उभिदिने देश छैन, एउटा डरले। अर्को चाहिँ ध्रुवीकरण कस्तो छ भन्छ भने जस्तो पाकिस्तान र इन्डियाको युद्धमा हामीले हेऱ्यौँ, इन्डियाप्रति सहानुभूति राख्ने एउटा पनि देश देखेन अहिले। पाकिस्तानलाई केहीले गरे खुलेर पाँच छवटा देशले गरे, जस्तो अजरबैजानले गर्यो, टर्कीले गर्यो, अथवा चाहिँ तपाईँको चीनले गर्यो। इन्डियालाई समर्थन गरिदिने, सहानुभूति राख्दिने एउटा पनि देश देखा परेन। त्यसका पछाडि धेरै कारण छन्। एउटा त विश्वको ध्रुवीकरण, किन इन्डिया त्यही पश्चिमाहरूको टट्टु हो, त्यो दुई सबैले बुझेको छ, त्यही अमेरिकनको टट्टु हो, होइन। अब त्यसकै योजनामा पाकिस्तानमाथि बारम्बार हमला गर्छ।
पहलगाम घटना पनि त्यही अमेरिकन र इन्डियन मिलेर गराएको घटना। यो बुझ्ने मान्छेहरू इन्डियाको पक्षमा बोल्नु कसरी? अब यो समस्या छ। त्यसकारणले यति बेला कमजोर देशहरूले कसैसँग आफूभन्दा बलियोसँग जोखिम मोलेर चाहिँ तपाईँको अगाडि बढ्न सक्ने स्थिति नभएको हुनाले ट्रम्पलाई क्षणिक रूपमा उपलब्धि हासिल भएको देखिन्छ। जस्तो यो खाडी देशमा गएर गराएको सम्झौता, अथवा मैले भने पनामासँगको सम्झौता, अथवा यस्तै अरू जस्तो युक्रेनले सम्झौताहरू सबै बुझाइदियो होइन, उपाय केही पनि छैन। विरोध गर्दा गर्दै अमेरिकाको निन्दा गर्दा गर्दै अन्तिममा अमेरिकालाई सबै बुझाउनु पर्यो। यो स्थिति धेरै दिन रहन्न। मैले भन्न खोजेको विश्वको जो ध्रुवीकरण छ, यो ध्रुवीकरणको प्रकृति चरित्र हेर्दा यो चाहिँ परिस्थिति धेरै दिन रहन्न। नरहेको दिन अनि अमेरिकाले दबाब दिएर धम्काएर गराएका सम्झौताहरू हुन्छन् के भन्ने अर्को एउटा प्रश्न छ। अब त्यसपछि अर्को चाहिँ दुनियाँले बुझेको के हो भन्छ भने, जस्तो अहिले रुस, चीन, इरान वा फिलिस्तिनका विरुद्धमा एउटा ट्रम्पको योजनाको जो मैले चर्चा गरेँ, अमेरिका स्वयं पतनशील शक्ति हो, यो संसारले बुझेको छ। यो पनि हेर्छ दुनियाँले, किन अमेरिका झनपछि पनि एउटा ह्रासको दिशातर्फ गइरहेको शक्ति हो। कुनै पनि मोर्चामा ऊ सफल हुन सकिरहेको छैन। जस्तो अफगानिस्तानबाट भाग्यो, त्योभन्दा अगाडि थुप्रै ठाउँमा हात हाल्यो, सबै ठाउँमा असफल भयो। युक्रेनमा हात हाल्यो, त्यहाँ पनि असफल भयो। अब असफलताको यस्तो रफ्तार यस्तो हुँदाहुँदै अमेरिकाको आन्तरिक राजनीति नै अनिश्चित भएर गइसकेको छ। ल, यही ट्रम्पको सत्ता रहने हो कि होइन, अथवा कुनै पनि बेला यही ट्रम्प नै मारिने हो कि, अथवा चाहिँ यो ध्रुवीकरण अमेरिकाको गएर गृहयुद्धमै परिणत हुने हो कि, त एउटा क्षय र ह्रासको दिशातिर गएको जुन शक्ति हो त्यसमाथि कति भरोसा गरेर उदयमान शक्तिहरूलाई चिराउन सक्छन् कुनै पनि देशहरूले, यो चाहिँ सामान्य छैन। जस्तो उदयमान देशहरू भन्नाले जो चाहिँ आर्थिक रूपमा राजनीतिक रूपमा स्खलनको बाटोमा छैनन्, जस्तो रुस, चीन अथवा ब्राजिल, दक्षिण ध्रुवका धेरै देशहरू, त यिनीसँग यिनलाई चिढाएर त्यो पतनोन्मुख अथवा पतनको बाटोतिर गएको अमेरिकाको पछि लागेर होइन कुन देश चाहिँ टिक्छ, के सम्भावना छ, अब यो पाटो पनि सबैले हेर्छन्, बुझ्छन्। अहिले मजबुरी छ एउटा कुरा, तर चाहिँ अमेरिकाले जे चाहन्छ त्यो बाटोमा गएर कसैले काम गर्छ, त्यो मूर्खता देखाउँछ, त्यस्तो चाहिँ तपाईँको देखिन्न। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हुन्छ भने, जस्तो कसले चाहिँ संसार ह्यान्डल गर्छ भन्ने कुरा, जस्तो दुई तिनवटा केही फ्याक्टरहरू हामीले हेरौँ। जस्तो अहिलेको तपाईँको लडाइँमा ध्रुवीकरणमा सबभन्दा ठुलो भूमिका खेलेको छ यो दुर्लभ तत्त्व भन्ने चाहिँ धातुले, रेयर अर्थ एलिमेन्ट जो भन्छ नि। जस्तो अमेरिका यत्रो 245% कर लगाएको चीनका विरुद्ध, त्यो लत्रेर चाहिँ 30%मा किन झऱ्यो? अमेरिका पनि यही रेयर अर्थ हो। किन चीनले जो रेयर अर्थ, जो माइक्रोचिप्सहरू सबै ठाउँ प्रयोग हुन्छ, जस्तो ब्याट्रीहरू भए अथवा चाहिँ कम्प्युटरहरू भए, ल्यापटप भए, सारा संसारभरि संसारकै टेक्नोलोजी चाहिँ यसैमा आधारित छ। यसको 60% कब्जा, उत्पादनको 60% 61% कब्जा चीनको छ। र प्रोसेसिङ त्यसलाई अन्तिम रूप दिने होइन, त्यसलाई अन्तिम रूप दिने जो एकाधिकार हो त्यो 92% चिनीहरूको हातमा छ। बाँकी संसारले 8% मात्रै प्रोसेसिङ गर्छ, 92% चीनले गर्छ भनेपछि चीनले रोकिदियो। यो अमेरिकाले निर्यात रोकिदिइसकेपछि अमेरिकाको चाहिँ ठप्प भयो सबै, जहाज निर्माणदेखि लिएर मोबाइलसम्मका, कम्प्युटरसम्मका जति पनि चिज हुन् सबै ठप्प हुन गइसकेपछि उनीहरू झुक्न बाध्य भए। त्यसकारणले भोलिको लडाइँमा यो फ्याक्टरले ठुलो काम गर्नेवाला छ। चीनसँग प्रतिस्पर्धा गर्न सक्ने हालतमा अमेरिका छैन। त्यो जस्तो कम्तीमा ल रिसोर्समाथि हात बलियो बनाउला एकछिन मानौँ, तर प्रोसेसिङ गर्ने क्षमता अमेरिकासँग छैन। अमेरिकाले प्रोसेसिङ गर्न सक्दैन। एउटा रेयर अर्थ एलिमेन्ट अहिलेको ध्रुवीकरणलाई निर्णायक एउटा रूप दिने, निर्णायक बाटोमा धकेल्ने एउटा फ्याक्टर रेयर अर्थ एलिमेन्टहरू भए। दोस्रो म्यानुफ्याक्चरिङ, मैले भने आधा चाहिँ औद्योगिक उत्पादन चीनमा हुन्छ, त्यसलाई रोक्न अमेरिकाले कसरी सक्छ र त्यसलाई रोकेर दुनियाँ कसरी चल्छ, दोस्रो पाटो। र तेस्रो युद्ध प्रवृत्ति। अब सामरिक कोणबाट हेर्दाखेरि अन्तिम अवस्थामा हामीले जस्तो युद्धकै कल्पना गर्थ्यौँ भने युद्ध प्रवृत्तिमा पनि रुस र चीन दुइटै मिलाउने हो भने अमेरिकाभन्दा धेरै माथि छन्।
धेरै माथि छन्। जस्तो तपाईँको अस्ति भर्खरै पाकिस्तान इन्डियाको युद्धमा भएको चाहिँ फाइटर जो J-10C भन्ने जो फाइटर जेट चाहिँ तपाईँको प्रयोग भयो र अर्को PL-15 भन्ने जो मिसाइल प्रयोग भयो, त्यसले पनि देखायो चिनिया टेक्नोलोजी रहस्यमय छ र चीनसँग जे छ त्यो दुनियाँलाई थाहा छैन। त्यसले चाहिँ राफाल जस्तो चाहिँ एउटा विश्वविजेताको रूपमा तपाईँको के अरे चाहिँ प्रचार गरिने राफाल जस्तो चाहिँ फाइटर जेटलाई धराशायी बनायो चीनको चाहिँ फाइटर जेटले। त्योदेखि लिएर छैटौँ पुस्ताको पुच्छरविहीन जो स्टिल फाइटर जेट जो चीनले निर्माण गरेको छ र अहिले पाकिस्तानलाई J-35 भन्ने अर्को एउटा चाहिँ फाइटर जेट 40वटा बेच्ने कुरा आइरहेको छ र मिडियाले भनिरहेका छन् यदि पाकिस्तानले त्यो 40वटा फाइटर जेट J-35 भन्ने फाइटर जेट किन्यो भने युद्ध प्रविधिमा इन्डियाभन्दा 14 वर्ष अगाडि जानेछ र इन्डियालाई त्यो भेट्न 14 वर्ष लाग्नेछ। चिनियासँग त्यो प्रवृत्ति छ। यस्ता थुप्रै छन्, जस्तो एआई प्रतिविधि, डिप्सीको यत्रो तपाईँको चर्चा भयो, त्योदेखि लिएर क्यारियरहरू, विमानवाहक पोतहरूदेखि लिएर हाइपरसोनिक मिसाइलसम्म अब रुसलाई जोड्ने हो भने उनीहरू धेरै अगाडि छन्। त्यस कारणले अब भोलि वारपारको बेला आयो भने फैसला गर्ने यसले हो, युद्ध प्रवृत्ति अथवा अरू अरू प्रवृत्ति जो सफ्ट पावर भन्छ नि। अब यसमा चाहिँ अमेरिकाभन्दा कमजोर छैनन्, अमेरिकाभन्दा माथि नै छन्। त्यस कारणले यो तिनवटा पाटो हेर्ने हो भने अमेरिकाले मध्यपूर्वमा जस्तोसुकै सपना देखे पनि त्यो चाहिँ सफल हुने कुनै पनि सम्भावना देखिन, किन पकड अमेरिकाको काहीँ पनि छैन। यो कोणबाट न रेयर अर्थमा एलिमेन्टमा यसको पकड छ, न चाहिँ टेक्नोलोजी युद्ध टेक्नोलोजीमा यसको मुख्य एक नम्बरको तपाईँको पकड छ, न भनेपछि म्यानुफ्याक्चरिङमा यसको चाहिँ तपाईँको पकड छ। भनेपछि के आधारमा चाहिँ यी देशहरूलाई सफलतापूर्वक अमेरिकाले रुस र चीनको विरुद्धमा अगाडि लैजान्छ? जस्तो रुसकै मिसाइल हामीले कुरो गर्नु भने जस्तो ओरेस्निक मिसाइल युक्रेनमा प्रयोग गर्यो, त्यसलाई रोक्ने कुनै पनि सिस्टमै दुनियाँमा छैन। त्यो मात्र होइन, रुसका धेरै छन् त्यस्ता, जस्तो जिर्कोन मिसाइल भयो अथवा चाहिँ सरमत मिसाइल भयो, यस्ता धेरै मिसाइलहरू छन् जो उसले प्रयोग गरेको छैन र जसको चुनौती पनि छैन, संसारमा अहिले जसको चुनौती पनि छैन। त यो सबै चिजलाई छोडिकन अरबी देशहरूका केही लगानीको सम्झौता गरेर मात्रै मध्यपूर्वमा रुस र चीनलाई पछार्ने एउटा कल्पना, सस्तो कल्पना मात्रै देखिन्छ, अमेरिकनहरूको सस्तो कल्पना मात्रै तपाईँको देखिन्छ। अर्को चाहिँ तपाईँको जस्तो ब्रिक्समा सामेल छन्, अब युएई साउदी के गर्छन् त, ब्रिक्सबाट अलग्गिन्छन्? त्यो पनि सम्भव देखिन्न, किन ब्रिक्सले संसारको 40% जिडिपीको प्रतिनिधित्व गर्छ। अहिले ब्रिक्समा जति देशहरू छन् संसारको 40% जिडिपीको प्रतिनिधित्व गर्छन्, जबकि G7ले मोटामोटी चाहिँ 30% प्रतिनिधित्व गर्छ। र G7बाट पनि अब अमेरिकाको मात्रै कुरा गर्दाखेरि त्यसको आधा हुन आउँछ। अमेरिकाको भनेपछि कहाँको 15% जिडिपी, कहाँको चाहिँ 40% जिडिपी। किनभने साउदी र युएई कसरी अमेरिकाको कठपुतली भएर जान सम्भव छ अब? र त्यसमा पनि ब्रिक्स भनेको एउटा नयाँ विचारसहितको एउटा अग्रगामी संसारका सबै देशहरूले स्वीकार गरेको र 40 देश त त्यसको सदस्यताको लाइनमा छन्। आवेदन भर्नेहरू देशको सङ्ख्या 40 छ, तर चाहिँ अमेरिकन युरोपियनहरू सामेल भएको कुनै पनि सङ्गठनमा सदस्यताको आवेदन दिने देशहरूको नाम छैन। त यो करेन्ट जो धारा हो नि, यसका विरुद्ध साउदी युएईलाई प्रयोग गर्न कति सम्भव हुन सक्छ? यो सम्भव चाहिँ तपाईँको देखिँदैन। त्यसकारणले ट्रम्पको यद्यपि मध्यपूर्व भ्रमण एउटा ठुलो रणनीतिक सोचबाट गरेका हुन्, त्यसमा शङ्का छैन। र अहिले चीन विरुद्ध पनि उनको एउटा दीर्घकालीन रणनीति छ, त्यसमा पनि शङ्का छैन। किन चीन होइन बरु रुस के हो भन्छ भने सधैँभरि पश्चिमाहरूको निम्ति चुनौतीको रूपमा उभिएको र यिनलाई कुशलतापूर्वक पराजित गरेको पनि देश, युद्धबाट आएको देश त रुस हो। त्यसकारणले रुसलाई चटक्कै छोडिदिएर अमेरिकाले आफ्नो नीति बनाउन, किन रुस भोलिको निम्ति जब्बर खतरा हो। जस्तो नेटोलाई त आज उत्तानो पारेर त देखायो रुसले, नेटोले केही गर्न त सकेन, यो त उनले हेरेका छन्। त्यसकारणले रुस विरुद्ध एउटा रणनीति पनि अमेरिकाले बनाउँछ। तर अहिले कसरी देखाएर त्यो रणनीति बनाइरहेछ, जस्तो तेलको मूल्य घटाऊ, जमिनी मुनिको तेल चाहिँ निकाल, त्यसको मूल्य सस्तो गर र रुसको जो ऊर्जा निर्यात हो त्यसलाई कमजोर बनाउने भन्ने जो सोच छ, अब त्यो सोच्ने त एउटा कुरा हो, तर चाहिँ सजिलो चाहिँ तपाईँको देखिन्न, सजिलो चाहिँ तपाईँको देखिन्न। रुस कमजोर देश होइन, यो कुनै पनि कोरबाट अमेरिकाको यो सपना तपाईँको साकार हुने, सफल हुने भन्ने सम्भावना मैले देख्दिनँ। हेरौँ, बरु मलाई के लाग्छ भन्छ भने अमेरिकनहरूको यो अन्तिम प्रयास हो, म त्यो बुझ्छु। जस्तो सबै कोसिस गरे, प्रतिस्पर्धाका प्रयास गरे, धाकधम्कीका प्रयास पनि गरे, जस्तो सामान्य दबाब, स्याङ्सन भन्ने, प्रतिबन्ध लगाउने, कर बढाउने, यो त बाइडेनको पालादेखि त्योभन्दा अगाडि ट्रम्पकै पालामा पनि हुँदै आएको कुरो हो। तर यिनी कहिले पनि सफल भएनन्। कहिले पनि सफल नभएको हुनाले अहिले ट्रम्पको प्रयास, यो सबै अमेरिकाको सबै प्रयास, असफल प्रयास हेरिकन उनी नाङ्गो रूपमा धम्काउने रणनीतिमा आइपुगेका छन्, त्यो कुटनीतिमा आइपुगेका छन्। यस्तो यो गर्छस् कि तँलाई देखाइदिउँ, यहाँसम्म आइसकेका छ। र यो जो भाषा अमेरिकनले चयन गरिरहेछन् यो सायद उनीहरूको अन्तिम प्रयोग हो अब, किन यो भाषा प्रयोग नगरिकन उनीहरू नसक्ने भए। अब यो भाषा प्रयोग गरेर भए पनि त्यो डामाडोल भइसकेको अर्थतन्त्र अथवा जो 36 ट्रिलियन 360 खर्ब डलरको जो ऋण भनिएको छ, त्यो ऋणबाट कसरी पार पाउने भन्ने एक सूत्रीय मिसन उनको छ। र त्यो मिसन अहिले युद्ध रुस चीनसँग संयुक्त यिनीहरू झेल्न सक्दैनन्, एउटै रुससँग त सकेनन्, एउटै चीनलाई त सकेका छैनन् भने संयुक्त रूपमा संयुक्त देशलाई कसरी सक्ने। तर अहिले ट्रम्पको नीति के देखिन्छ भने रुससँग साह्रै नजिक भए जस्तो गर्ने, युक्रेनलाई बलिको बोको बनाएर भए पनि रुसलाई नजिक ल्याउने, केही त्यस्ता सन्धि सम्झौता पनि गर्ने। अब आवश्यक पर्यो भने पूर्वी युरोपबाट, यो सिँगै युरोपबाट अमेरिकन सेना फिर्ता लिने, जो नेटोको नाममा बसिया छ, त्यसमा पनि अब छलफल सुरु भइसकेको छ। ट्रम्पले त्यो प्रस्ताव राखिसक्यो, अमेरिकन ट्रम्पका मन्त्रीहरूले अब नेटोबाट अमेरिकन सेना फर्किने बारेमा उनले बहस सुरु गरे, त्यो पनि उनले गर्न सक्छन्, किन जोखिमपूर्ण भयो, बोझिलो भयो र रुसलाई अलगावमा अथवा चाहिँ तटस्थ राख्ने, जस्तो चीनसँगको मामिलामा रुसलाई न्युट्रलाइज गर्ने सम्भावना रहेन। त्यस कारण अहिले अमेरिकनको रणनीति मात्रै के हो भन्छ भने रुसलाई खुसी पारेर चीनबाट अलिकति अलग गर्ने, दूरी बढाउने र अहिले सुरुमा चीनलाई टार्गेट गर्ने। चीन कमजोर भयो, एकछिन मान्नु अमेरिकनले कल्पना गरे जस्तो चीन चाहिँ सिद्धियो अथवा पश्चिमाहरूको चुनौतीको रूपमा चीनको अन्त्य भयो भने रुस त त्यसै पनि गएको, अब त्यसपछि त भोलि त आजको चीन त रुसले पाउँदैन। चीन जब सकिन्छ रुस स्वतः सकिन्छ। त्यसैले भोलिको रुसलाई परास्त गर्न, समाप्त पार्न गाह्रो हुँदैन भन्ने मिसनमा यिनले काम गरेका छन्। अहिले चीन र रुसलाई अलग्याउने भन्ने ट्रम्पको जोड देखिन्छ। तर यो के हो भन्छ भने जस्तो एउटा कुटनीतिक भन्छ नि, मान्छेलाई फकाउने, चिल्लो चाफ्लो घस्ने, अब यस्तो तरिकाबाट हुन्छ भन्ने उनलाई लागेको होला, यसरी पनि सकिन्छ भन्ने उनलाई लागेको होला, त्यो उनीको कुरो भयो। तर विश्वको जो भूराजनीतिक लडाइँ हो नि, जे चिजका विरुद्ध यो लडाइँ सुरु भएको छ त्यो हेर्ने हो भने रुस र चीन अब अलग हुने चाहिँ कल्पना मूर्खले मात्रै गर्न सक्छ, बिल्कुल मूर्खले मात्रै पनि गर्न सक्छ। त्यसकारणले जब उनीहरू अलगिन सम्भव छैन भने अमेरिकाको सपना चाहिँ साकार हुने सम्भावना बिल्कुलै मैले देख्दिनँ। बरु मैले भने यो अमेरिकनहरूको अन्तिम चाहिँ तपाईँको चित्कार हो। अब यो जो प्रयास भइरहेछ नि अहिले अन्तिम हो, यसपछि के गर्ने त? अब विश्वभरि हमला गर्दै जाँदाखेरि उयो फस्दै जान्छ। अब नत्र भने अब प्रतिस्पर्धा के अरे चाहिँ रुस र चीनसँग युद्धको चाहिँ तपाईँको सामना गर्न सक्ने सम्भावना पनि छैन। कमजोर देशहरूमाथि हमला गर्ने, कब्जा गर्दै जाँदाखेरि पनि त्यो अलगावमा परेर त्यहाँ टिक्न पनि स्थिति छैन। त्यो अन्तिम हत्कण्डा हो। यो कति दिन चल्छ त्यो हेर्न बाँकी छ। तर मलाई लाग्छ यो पनि 1-1.5 वर्षसम्म यो चाहिँ जो धमिलो वातावरण यो रहला, त्यसपछि अमेरिका साफ हुने चाहिँ मैले मोटामोटी अमेरिकाको अवधि अब 1-1.5 वर्षभित्र यसको एउटा पोजिसन के हुनुपर्ने हो त्यो भइ छाड्छ। किन भन्छ भने अमेरिका उँभो लाग्ने कुनै पनि आधार मैले चाहिँ देख्दिनँ। जो वस्तुगत आधार भन्छौँ नि त्यो आधार देखिनँ। उसको चाहिँ जो मनोगत एउटा चाहिँ तपाईँको आक्रामक प्रवृत्ति देखिन्छ, त्यो मनोगत चाहिँ तपाईँको पाटोले अथवा उसको धाक धम्कीले अमेरिका केही गर्छ कि भन्ने चाहिँ अलिकति नबुझ्नेहरूलाई शङ्का लाग्न सक्छ। तर अमेरिकनहरू यो दिशातिर सफल होलान् भन्ने सम्भावना म देख्दिनँ।